नमस्कार दर्शकवृन्द, रूपान्तरणको एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। आज हामी एकजना युवा व्यक्तित्वसँग कुराकानी गर्दैछौँ एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा। सन् 2019-2021 का लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको चुनाव यही मे महिनाको 18 र 19 मा हुँदैछ। यसको लागि अहिले उम्मेदवारहरू आफ्नो चुनावी अभियानमा दौडधुप गरिरहनु भएको छ र धेरै ठाउँमा धेरै खालका बहसहरू पनि भइरहेका छन्, धेरै ठाउँमा अन्तर्क्रियाहरू पनि भइरहेका छन्, धेरै ठाउँमा मतदाताहरूले जिज्ञासाहरू पनि राखिरहेका छन्। कस्ता उम्मेदवारलाई भोलिका दिनमा एनआरएन अमेरिकाको नेतृत्वमा पठाउने र कस्ता उम्मेदवारलाई पराजित गर्ने भन्ने एउटा बहस पनि चलेको छ। यो बहस एकातिर छ भने अर्कोतर्फ उम्मेदवारहरू आफ्ना घोषणा र एजेन्डासहित अगाडि बढिरहनु भएको छ। यही क्रममा एउटा युवा जो धादिङमा जन्मेर अमेरिकाको न्युयोर्कमा आफूलाई स्थापित गर्दै अब गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको युवा संयोजकको भूमिका वहन गर्नको लागि तयार भएर बसेको छ। उहाँ हुनुहुन्छ विनोद रुवाली। आज हामीसँग विनोद रुवाली हुनुहुन्छ। हामी उहाँसँग बुझ्नेछौँ समग्र मतदाताहरू, समग्र जनताहरू या भनौँ समग्र नेपालीहरू जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूको एउटा प्रश्न छ, विनोद रुवालीसँग के त्यस्तो जादु छ र अमेरिकाको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको युवा संयोजकको भूमिका वहन गर्न सक्ने? यो एक प्रश्न आज हामी विनोद रुवालीसँग राख्नेछौँ। उहाँका योजना अनि एजेन्डाहरू के छन्, के गर्न सक्ने एजेन्डा उहाँले तय गर्नुभएको छ वा मात्र गफ दिने वा हावादारी, यो प्रसङ्गलाई पनि कोट्याउनेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार। अनलाइन मार्फत, रूपान्तरण मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनोद रुवाली, एनआरएन एनसिसी 19-21 को युथ कोअर्डिनेटर को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो प्लेटफर्म दिनुभएकोमा रूपान्तरण र अकुल दाईलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Vinodji, तपाईँ एउटा अध्ययनशील व्यक्ति, पढ्दै हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, न्युयोर्कमा बस्नुहुन्छ, यो एकदमै चलायमान भूमिमा बस्नुहुन्छ।
हजुर दाई।
अब अहिले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको युवा संयोजकको भूमिका वहन गर्नलाई या भनौँ त्यो पदमा उम्मेदवारी दिएर आफूलाई चाहिँ सक्षम छु भनेर प्रमाणित गर्दै हिँड्नुभएको छ। चुनावी अभियान कस्तो चलिरहेको छ?
चुनावी अभियान एकदमै राम्रो छ, सबैको राम्रो सहयोग, गुड रेस्पोन्स मिलिरहेको छ। मैले चुनाव लड्छु एनआरएन एनसिसी युथ कोअर्डिनेटरमा भन्दा बित्तिकै मैले आफ्ना केही भिजनहरू अगाडि सारेर नै म अगाडि बढिरहेको छु र अहिलेसम्म राम्रै छ चुनावी अभियान।
राम्रो आएको छ।
हजुर
जस्तो अहिले एकदमै माहौल एकदम गरमा गरम छ नि, यहाँलाई थाहा छ नि, एकदमै गरम छ, नजिकबाट बुझ्नु भएको छ नि होइन?
हजुर, एकदम एकदम हजुर हजुर।
आफू जब युवा संयोजकको पदका लागि उम्मेदवारी दिनुभयो, त्योभन्दा पछाडि तपाईँलाई आफ्नाले दिने प्रतिक्रिया त एकदमै राम्रो भन्ने भइरहेछ, तर समग्रमा यो उम्मेदवारहरूको दौडधुप, उम्मेदवारहरूको प्रतिस्पर्धामा चाहिँ आफूलाई कहाँ भेट्नुहुन्छ
अब आफ्नाले दिने रेस्पोन्स भन्दा पनि एनआरएन चुनावमा मतदाताले चाहिँ तपाईँको उम्मेदवारको चाहिँ भिजन हेरेर मतदान गर्नुहुन्छ।
दिने रेस्पोन्स?
त्यसैले मेरो स्पष्ट भिजन छ, युवाहरूलाई एनआरएन मुभमेन्टमा समेट्नुपर्छ। म आफै युवा भएको हुनाले मैले युवाको के समस्या छ, युवाहरूलाई कसरी समेट्न सकिन्छ त्यो कुरा राम्ररी बुझेको छु।
बुझ्नु भएको।
त्यसैले म आफ्नो एजेन्डा लिएर सबै, म अहिले 26 वर्षको भएँ है।
कति वर्षको हुनुभयो तपाईँ अहिले? 26 वर्ष हुनुभयो है।
हजुर
अन्डर 30 चाहिँ युवा नै हुँदो रहेछ होइन?
हजुर, एकदम एकदम
जस्तो अब तपाईँका प्रतिबद्धताहरू जुन तपाईँले भित्री मनबाट अहिले अमेरिकामा रहेका युवा युवतीहरूलाई लक्षित गरेर त्यो खालको एउटा बुँदाहरू, त्यो खालका चाहिँ टास्कहरू या त्यो खालका चाहिँ एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर
तपाईँसँग धेरै एजेन्डा पनि छैन,
छैन, जस्ट मैले पाँच बुँदा सार्वजनिक गरेको छु, जुन चाहिँ हजुर पाँच बुँदा, पाँचवटा तपाईँको त्यो पाँचवटा काम गर्न सकियो भने एनआरएनमा चाहिँ हजुरको युवाको सहभागिता एकदमै धेरै हुन्छ।
2 वर्षमा त्यही 5वटा काम गर्ने।
किनभने युवा भनेको चाहिँ तपाईँको एनआरएनको भविष्य हो।
युवाको चाहिँ सहभागिता एनआरएनमा भएन भने एनआरएनको औचित्य रहँदैन। त्यसैले युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, कसरी समेट्न सकिन्छ भनेर ती 5 बुँदा मैले अगाडि सारेको छु, जुन सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, जुन मैले रूपान्तरण मार्फत हाम्रो डिबेटमा पनि सार्वजनिक गरिसकेको छु।
सार्वजनिक गर्नुभएको छ।
त्यो गर्न सकिने कुरा मात्रै त्यहाँ मैले इन्क्लुड गरेको छु र त्यो मैले अब मतदातामा लगिसकेको छु। अब उहाँहरूले अब त्यसको मूल्याङ्कन अवश्य गर्नुहुन्छ।
पक्कै पनि दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, रूपान्तरणले आयोजना गरेको पब्लिक एनआरएनले डिबेटमा पनि उहाँले आफ्ना 5 बुँदे एउटा प्रतिबद्धता उहाँले सार्वजनिक गर्नुभएको थियो र त्यो धेरै लामो पनि छैन, तर त्यो भित्रका अन्तर्वस्तुलाई केलाउने हो भने त्यो बृहत छ। आम युवाहरूलाई समेट्नको लागि त्यो काफी छ है, काफी छ।
काफी, एकदम एकदम।
अब त्योभन्दा अगाडि अलिकति पृष्ठभूमिमा जाउँ। जस्तो तपाईँ युवा हुनुहुन्छ, युवा संयोजकमा तपाईँले उम्मेदवारी दर्ता गर्नुभयो। अब भनिदिनुहोस् कि अमेरिकामा रहेका युवा युवतीहरू जो अहिले हाम्रो पुस्ताभन्दा पछिल्लो पुस्ता जुन क्रमशः बढ्दैछ आउँदैछ, त्योभन्दा पछिल्लो पुस्ता अर्को आउँछ फेरि, यो पुस्ताले चाहेको के छ?
सर्वप्रथम यहाँलाई मैले भनिदिउँ, जो F1 भिजामा चाहिँ अमेरिका आएका युवा युवतीहरू हुन्छन् तिनले बाइलजको कारणले एनआरएनमा चाहिँ तपाईँको मेम्बर बन्न नसक्ने अवस्था छ। तर एनआरएनले भोलिको लागि ती स्टुडेन्टहरूलाई समेट्नै पर्छ, किनभने हिजो म आफै पनि 2011मा स्टुडेन्ट भएर आएको हो। 2014देखि म एनआरएन भएँ र म एनआरएन मुभमेन्टमा लागिरहेकै छु।
2014देखि तपाईँ एनआरएन हुनुहुन्छ, नजिकबाट बुझ्नु भएको छ
हजुर हजुर छु, किनभने अब एकदम नजिकबाट म लागेको छु। र अब अर्को कुरा हजुरलाई के भनिदिउँ भने एनआरएनले चाहिँ एउटा लोकप्रिय कार्यक्रम लगाएर युवाहरूलाई आकर्षित गर्न सक्नु पर्यो क्या, त्यो मैले अहिलेसम्म देखेको छैन। त्यस्ता चाहिँ योजनाहरू अबको 2 वर्षमा ल्याउने हामीले हजुर सङ्कल्प छ।
तपाईँको चाहिँ दृढ सङ्कल्प गर्नुभएको छ।
एकदम एकदम
तर अहिले 2017 2019 का लागि युवा संयोजक स्वराज खाती पनि प्राविधिक रूपमा या युवाहरूको लागि चाहिँ एकदमै इन्सपिरेबल पर्सन भनिन्छ नि, उहाँले ल्याएका योजनाहरू यहाँलाई मन परेन र?
हजुर एकदम। होइन, उहाँका योजनाहरू राम्रा छन्। उहाँका योजनाहरू जस्तै उहाँको पालामा आएको स्कलरसिप प्रोग्राम छ, त्यो अहिले 4वटा क्षेत्र मात्रै छ। तर मेरो पालामा अब मैले चाहिँ के मेरो घोषणापत्रमा लेखेको छु भने त्यसको भार जुन हुन्छ त्यो च्याप्टरसँग सेयर गरेर प्रत्येक स्टेटमा हामीले त्यसलाई विस्तार गर्न सक्नुपर्छ, किनभने त्यसले चाहिँ युवाहरूलाई ल है एनआरएनले हामीलाई पनि केही गर्यो, यो संस्थामा हामी पनि लाग्नुपर्छ, केही गर्न सकिँदो रहेछ है भन्ने मेसेज त्यसले दिन्छ। र अन्य कुराहरू जस्तै अब मैले युथ फोरमको कुरा मेरो पहिलो बुँदामा गरेको छु, जुन तपाईँको हाम्रो जुन एट्याचमेन्ट नेपालसँग छ, अब आउने जेनेरेसनमा पनि त्यो रहिरहनुपर्छ। अब चाहिँ जस्तो च्याप्टरका सम्पूर्ण युथ कोअर्डिनेटरहरूलाई राखेर तपाईँको एउटा युथ फोरम गठन गर्न सकियो भने त्यसमार्फत हामीले F1 भिजामा आएका स्टुडेन्टहरूलाई पनि त्यसमार्फत सम्बोधन गर्न सकिन्छ। जस्तै हामीले मेम्बर बनाउनलाई बाइलजले रोके तापनि तपाईँको विभिन्न युनिभर्सिटिजहरूमा एनआरएन एम्बेसेडर बनाउन बाइलजले रोक्दैन। त्यस्ता कार्यहरू एनआरएन युथ फोरम मार्फत गर्नुपर्छ। त्यसको लागि हामीले युथ फोरम गठन गर्नुपर्छ भन्ने मेरो पहिलो बुँदामा छ।
तपाईँको बुँदागत रूपमा हामी अहिले जाउँला, एकैछिन जाउँला।
हजुर हजुर
मैले भने अमेरिकाका युवा युवतीहरूले चाहेको कुरा के हो त्यो कुरा पहिला एउटा क्लियर गरेर जाउँ। अहिले कस्तो उनीहरू, जस्तो मैले किन यो कुरा सोधिरहेको छु यहाँलाई भने, अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने एनआरएनमा सदस्यता सङ्ख्या क्रमशः घट्दो क्रम छ, मान्नुहुन्छ?
अमेरिकामा गर्दछ एकदम।
यसलाई हामीले बढाउँदै लानुपर्ने हो नि, किनभने सहभागिता कम छ हाम्रो, होइन?
त्यसमा हजुर हो एकदम हो।
अब बढाउँदै लानुपर्ने हो नि, संस्थामा बढ्नु राम्रो हो नि। आकर्षण गर्न सकेका छैनौँ, आकर्षण एउटा पक्ष नै छैन। त्यही कारणले त्यो आकर्षण अझ युवाहरूमा त त्यो खालको वितृष्णा छ कि एनआर भन्ने सुन्न नचाहने एउटा चाहिँ परिपाटी छ। उनीहरूलाई आकर्षित गर्न नसकिएको कारण के होला?
मैले एउटा कुरा हजुरलाई यहाँ राख्न चाहेँ। योभन्दा अगाडि जस्तो मेम्बर बन्न एकदमै सजिलो थियो, अहिले यसपालिदेखि तपाईँको ID card, driver licence, state ID त्यो कम्पलसरी गराएको छ। त्यसले गर्दाखेरि अहिले बनेको सदस्यता त्यो मोर क्वालिटेटिभ सदस्यता छ, जस्तो क्वान्टिटी भन्दा पनि त्यो चाहिँ एकदम राम्रो चाहिँ भेरिफाइड, जस्तो अब आइडी हालेर त्यो अब हजुरको राम्रो सदस्यहरू चाहिँ तपाईँको फेक मेम्बरहरू एकदमै कम छन्। त्यसैले अब हामीले अबका दिनमा यस्ता चाहिँ लोकप्रिय कार्यक्रमहरू ल्याएर युथलाई चाहिँ तपाईँको मोटिभेट गरेर एनआरएन मुभमेन्टमा सघाएर सदस्यता बढाउँदै लाने हो।
मोटिभेट गर्नु
तर अहिले जुन काम भएको छ एउटा जुन तपाईँको आइडी हालेर मात्रै सदस्यता बन्न पाउने, त्यसले गर्दा तपाईँको फेक सदस्यता चाहिँ कम भएको छ यसपालि।
कम भयो भन्दा मतलब यसको योभन्दा अगाडि चाहिँ फेक सदस्यहरू बढी थिए, अहिले चाहिँ कम भयो, त्यही कारणले सङ्ख्या घट्यो भन्ने कुरा हो।
त्यसैले गर्दा अहिलेको मेम्बर चाहिँ फेक सदस्य ज्यादा थियो हो, एकदम कम सङ्ख्या घटेको हो।
तर यसको गुणात्मक पक्ष चाहिँ बढ्दो छ।
तर अब यसलाई हामीले बढ्दो छ एकदम, त्यो चाहिँ त्यसरी
तर यसलाई मान्नु चाहिँ मान्नु तपाईँ, जस्तो कि अहिले जसरी आकाङ्क्षीहरू या भनौँ उम्मेदवारहरू एकदम बढी देखिएको छ, लगभग 200 भन्दा बढीले चाहिँ उम्मेदवारी दर्ता गर्नुभयो, अझ फेसबुकमा देख्दा 300-400 पनि देखिएको थियो। तर कम्पेरिटिभली तुलनात्मक रूपमा चाहिँ एउटा एक हिसाबले सदस्य सङ्ख्या घट्नु र उम्मेदवारहरूमा चाहना बढ्नुले चाहिँ यसलाई केले के देखाउँछ?
अब तपाईँलाई मैले अघि पनि भनिसकेँ, सदस्य चाहिँ अहिले क्वालिटीको सदस्यता बढी छ, तर उम्मेदवारहरू बढ्नु भनेको संस्थाको लागि राम्रो हो।
को सदस्य भएर
किन राम्रो हो भने धेरैजनाको चासो छ, त्यहाँ गएर मैले केही गर्न सक्छु भन्ने धेरैजनामा त्यो विश्वास छ, त्यो हुनु एकदमै राम्रो हो। अबका दिनहरूमा हामीले लोकप्रिय आयोजना योजनाहरू लिएर गएर चाहिँ तपाईँको हामीले धेरैभन्दा धेरै नेपालीहरूमा, धेरैभन्दा धेरै युवाहरूमा त्यहाँ पुगेर हामीले सदस्यता बढाउँदै जाने हो, त्यसलाई त्यो छँदैछ। तर चाहिँ तपाईँको उम्मेदवार धेरै हुनु भनेको संस्थाको लागि राम्रो पक्ष।
पक्कै पनि अब उम्मेदवार धेरै, उम्मेदवार गुणात्मक उम्मेदवार हुनु अथवा गुणात्मक तपाईँको चाहिँ सदस्य हुनु संस्थाको लागि अत्यन्त राम्रो हो। अब कार्यक्रमहरू ठाउँ ठाउँमा लिएर जाने कार्यक्रमहरू, त्यो प्रभावकारी कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू चाहिँ विभिन्न स्टेटहरूमा तपाईँले जुन एजेन्डामा लेख्नुभएको छ, हामी त्यसमा प्रवेश पनि गर्छौँ। यस्तो कार्यक्रमहरू लिएर जाने, यस्तो कार्यक्रम गर्नु त खर्चिलो छ नि। जस्तो एनआरएनमा यो कार्यक्रम यस्तो खालको कार्यक्रम गर्न सम्भव होला?
सम्भव सदाई किन छ भन्दाखेरि तपाईँको मेम्बरसिपबाट पैसा आउँछ एनआरएनलाई, त्यसपछि तपाईँको चाहिँ नोमिनेसनबाट पैसा आउँछ, लगायत अन्य डोनेसनदेखि अन्य ठाउँबाट एनआरएनमा फन्ड आउँछ। तर हामीले यो सबै काम गर्ने चेन अफ कमान्डमा रहेरै हो है। त्यो चाहिँ हजुरको चाहिँ सबै त्यो उसबाट पास गराएर चेन अफ कमान्डमा यो सबै काम गर्ने हो। र मैले लेखेका कुराहरू, भनेका कुराहरू असम्भव कुराहरू त्यसमा केही पनि छैनन्, सबै गर्न सकिने कुरा मात्रै छ।
गर्न नसक्ने कुरा केही पनि छैन, तर त्यो गर्नको लागि त्यो डेडिकेसन पनि चाहिन्छ नि, त्यो दिन सक्नुहुन्छ।
एकदम एकदम सकिन्छ, त्यो दिन सकिन्छ भनेर नै एनआरएनमा म लागेको।
यहाँ मतदाताहरूलाई हेरेर तपाईँले क्लियर भन्नुहोस् कि मैले 5वटा प्रतिबद्धता जुन व्यक्त गरेको छु, सामाजिक सञ्जालदेखि लिएर वेबसाइटदेखि लिएर विभिन्न कार्यक्रमहरूमा तपाईँले व्यक्त गर्नुभएको छ, ती व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्नको लागि म अहोरात्र खटिनेछु।
हजुर एकदम। म चाहिँ मेरा प्रतिबद्धताहरू पुरा गर्न 2 वर्ष एनआरएनमा अहोरात्र खटिएर मैले चाहिँ पहल गर्नेछु। हजुर
अब जाउँ, अब तपाईँको बुँदामा प्रवेश गरौँ ल। अब 1 नम्बरको बुँदामा के छ तपाईँको?
हजुर एकदम। मेरो 1 नम्बरको हेरौँ, हस् हस्, 1 नम्बरको बुँदामा के छ भने 1 नम्बरमा बायोलोजीले के भन्छ भने युथहरूलाई चाहिँ युथ कोअर्डिनेटरको भूमिका भनेको युथहरूलाई एनआरएन मुभमेन्ट समेट्ने त्यति मात्रै लेखेको छ।
म हेरौँ ल, तपाईँ भन्दै गर्नुहोस्। छ
तर त्यसलाई कसरी समेट्ने, मैले त्यो चाहिँ पहिलो बुँदामा समेटेको छु। त्यसमा मैले के भनेको छु चाहिँ भन्दाखेरि तपाईँको युथ फोरम, त्यसलाई मैले एकदम जोरदार रूपमा यसपालि उठाएको छु। योभन्दा अगाडि स्वराज दाईले पनि त्यो कुरा उठाउनु भएको थियो, तर त्यो विभिन्न कारणवश सम्भव हुन सकेन। तर मेरो पालामा यो गराइ छोड्ने मेरो सङ्कल्प छ।
युथ फोरम, त्यो युथ फोरम चाहिँ तपाईँको एनसिसी च्याप्टरहरूको युथ कोअर्डिनेटरहरू सहभागी गराएर केन्द्रमा तपाईँ हुनुभयो र सबै च्याप्टरका चाहिँ युथ कोअर्डिनेटरलाई चाहिँ मोबिलाइज गरेर तपाईँले यो कार्यक्रमलाई गर्नुहुन्छ।
हजुर एकदम सबै सहभागी हुनैपर्छ त्यसमा गराएर। हजुर हजुर त्यसै मार्फत स्टुडेन्टहरूलाई पनि अब रोड म्याप भन्दा सर्वप्रथम मैले त्यहाँ लेखि नै सकेको छु, एनसिसीको युथ कोअर्डिनेटर र च्याप्टरका युथ कोअर्डिनेटरहरू चाहिँ समावेश गरेर चाहिँ युथ फोरम बनाइनेछ र बाँकी कुरा तपाईँको त्यहाँ सल्लाह गरेर त्यो तय गर्छ।
यो कार्यक्रम गर्ने रोड म्याप बनाउनु भएको छ, सहभागी गराएर फोरम एउटा बनाउने, त्यो फोरमले चाहिँ तय गर्छ।
एकदम
त्यो एउटा चाहिँ इनिसिएसन चाहिँ के हुने भने तपाईँको नेतृत्वमा के हुने भने एउटा फोरम चाहिँ गठन हुने भयो।
इनिसिएसन हामीले लिन्छ हो
त्यो फोरमले भोलि दिन जस्तो डिसाइड गर्यो, जस्तो निर्णय गर्यो, त्यही अनुसार चल्ने भयो।
गर्छौँ। हजुर हजुर त्यसै मार्फत हामीले स्टुडेन्टहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। हजुर हजुर एकदम।
युथै युथ भइसकेपछि त के अरे 20जना, 20वटा च्याप्टरको 20जना र एकजना तपाईँ, 21 जनाको फोरम हुने होइन त?
हजुर हजुर एकदम। हजुर हजुर त्यसलाई विस्तार गरेर त दिनेछ। अब त्यो चाहिँ अब जसले जुन थप्दै र अब जुन चाहिँ जो अध्यक्षले जितेर आउनुभएको भए पनि यो कुरा चाहिँ जोरदार रूपमा हामीले गर्नै पर्छ, किनभने स्टुडेन्ट युथ भनेको चाहिँ हाम्रो एनआरएनको भोलिको भविष्य हो है।
आवश्यकता अनुसार तर थप्दै पनि लगिनेछ।
त्यो कुरा सबैले बुझ्नु भएको छ, त्यसैले यो चाहिँ हामीले गर्नै पर्छ। यो एनआरएनको भविष्यको लागि त्यो चाहिँ हामीले गर्नै पर्छ।
होइन, एउटा भन्दै आएको छौँ हामीले, पहिला पनि भन्दै आएका छौँ,
हजुर
बालबच्चा अथवा चाहिँ युथहरू भनेको भविष्यको कर्णधार हो होइन, शिक्षाको ज्योति हो, भोलिको उन्नत भविष्य हो भन्छौँ हामी।
हो एकदम एकदम हो। हजुर हजुर
तर उनीहरूलाई नै हामीले अहिलेसम्म समेट्न सकिरहेको छैनौँ। विडम्बना यहाँनिर छ।
हो, अब हामीले समेट्ने छौँ, हामीले चाहिँ समेट्न पहल गर्नेछौँ। त्यसकै लागि मेरो उम्मेदवारी
हामी ढुक्क भयो हुन्छ।
हो। ढुक्क भयो
ल त्यसो भए ठिक छ, तपाईँले युथहरूलाई मोटिभेट गर्नुलाई, युथहरूलाई चाहिँ इन्करेजमेन्ट गर्नुको लागि, युथहरूलाई चाहिँ एनआरएनप्रति आकर्षित गर्नका लागि एउटा युथ फोरम क्रिएट गर्नुहुन्छ र त्यो युथ फोरमबाट चाहिँ युवा ओरिएन्टेड प्रोग्रामहरू तपाईँले हरेक स्टेटमा गर्नुहुन्छ,
गरिन्छ। हजुर च्याप्टर मार्फत है, त्यो एनसिसीले सिधै गएर गर्ने होइन।
च्याप्टर मार्फत
हामीले डिसेन्ट्रलाइजेसन अफ पावर भनेर चाहिँ भन्छौँ जहिले पनि, तर एकदम त्यो सबै कुरा एनसिसीले मात्रै गरेर सम्भव छैन।
विकेन्द्रित पावर विकेन्द्रीकरण।
हामीले त्यो पावर कोअर्डिनेसन च्याप्टरसँग गरेर च्याप्टर मार्फत कार्यक्रमहरू लैजानु।
त्यसो भए त यो अमेरिकाभरि त नहुने भयो, त्यो त कमसेकम 20वटा स्टेटमा मात्रै हुने भयो छ।
जहाँ चाहिँ तपाईँको चाहिँ च्याप्टर छैन त्यहाँ एनसिसीले गर्न सकिन्छ नि त फेरि।
ए त्यो खालको योजना भन्छ है।
हो, ए त्यो खालको। अबको एनआरएनमा हजुर एकदम एकदम हजुर
यसलाई चाहिँ यहाँले सम्झनु होला प्लिज, यो भनेको कुरा सम्झनु होला है। नम्बर दुईमा यहाँले के भन्नुभएको छ? खेलकुद।
खेलकुद एकदम।
ल
अब हजुरलाई मैले भनिहालौँ, अहिलेको राष्ट्रिय खेलकुदमा एनआरएन युएसए लगायत एनआरएनको तर्फबाट पनि सहभागिता भएको थियो।
थियो
अनि एनआरएनले 6वटा गोल्ड मेडल लगायत विभिन्न पदक जितेको थियो र अमेरिकामा हजुर 6वटा गोल्ड मेडल लगायत अन्य पदक पनि जितेको थियो।
6वटा
त्यो सबै मलाई याद भएन अहिले। तर युएसभरि रहेका युवाहरू, खेलाडीहरू जोसँग चाहिँ प्रतिभा छ, विभिन्न खेलकुदहरूमा लाग्नु भएको छ, उहाँहरूलाई राष्ट्रिय खेलकुद मात्रै होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुन्छ, छनौट खेलहरू हुन्छ नेपालमा, नेपालको तर्फबाट सहभागिता गराउन जोरदार रूपमा मैले पहल गर्नेछु।
नेपालबाट सहभागिता हुने सहभागी
सहभागिता अहिले पनि भएको छ, तर त्यसलाई थप प्रभावकारी रूपमा सहभागिता बनाइनेछ।
तपाईँ फेरि पहल मात्रै पहलमै रहने हो कि भन्ने डर भयो कि?
होइन होइन, तपाईँ हेर्नुहोस् कि सहभागिता भइसकेको छ, त्यसलाई थप प्रभावकारी रूपमा हामीले गर्ने हो।
यसलाई कुनै कानुनहरूको आवश्यकता, कुनै नजिरहरूको आवश्यकता पर्दैन नेपालबाट सहभागी गराउन लागि।
अब
किनकि अमेरिकामा बस्ने एउटा युथ, सपोज मानौ कि म अमेरिकामा बस्छु, म एउटा खेलाडी हुँ, भोलि नेपालको प्रतिनिधित्व गरेर मैले एसियाडमा भाग लिन पाउँदैन, लिन पाउँछु,
हजुर, अब त्यो नागरिकता विधेयक अब चाहिँ तपाईँको नेपालमा अहिले पनि छ, त्यो अब त्यसको लागि एनआरएनले लड्ने हो।
त्यसले निर्धारण गर्छ। त्यो कानुनी कुराहरूले
एनआरएनलाई लड्नलाई हामीले साथ दिनेछौँ। जो अध्यक्ष आउनुभए पनि हाम्रो नागरिकताको लागि उहाँहरूले लड्नुहुन्छ, उहाँहरूको लागि हाम्रो 100% साथ हुन्छ।
त्यो खालको अधिकार प्राप्त भइसकेपछि अनि बल्ल खेल्न पायो नि।
हजुर हजुर, जस्तो अहिले राष्ट्रिय खेलकुदमा त एनआरएनले लड्न पर्छ, एनसीले लड्छ, म एक्लै लड्ने होइन, संस्थाले लड्ने
कुनै कानुनले छेक्यो भने यसको लागि चाहिँ एनआरएन लड्छ, एनसिसी लड्छ, तपाईँ लड्नु एनसिसी लड्छ, संस्थाले लडेर चाहिँ अधिकार प्राप्त गर्नुहुन्छ अनि बल्ल त्यसपछि सहभागी हुन्छ होइन।
हो त्यसमा। हजुर एकदम, हजुर
एकदम राम्रो, तपाईँले राम्रो एउटा चाहिँ ऊ निकाल्नु भएको छ। त्यस्तो नम्बर 3मा
हजुर,
तपाईँले लेख्नु भएको छ, एनआरएनए च्याप्टरहरूसँग कोअर्डिनेसन गरेर दोस्रो तेस्रो जेनेरेसनका युवाहरूलाई नेपाली भाषा र संस्कृतिसँग कनेक्ट गराउन विभिन्न प्रतियोगितात्मक कार्यक्रम जस्तै नेपाल सम्बन्धी आर्ट कम्पिटिसन, निबन्ध लेखन तथा कार्यक्रमहरू गराइनेछ। यो चाहिँ बौद्धिक विकासको लागि हो,
हो एकदम बौद्धिक विकास र जुन हाम्रो एट्याचमेन्ट नेपालसँग छ त्यो नेक्स्ट जेनेरेसनमा पनि रहिरहोस् भनेर हामीले यस्ता कार्यक्रमहरू लान जरुरी छ है।
ट्रान्सफर्मेसन।
ट्रान्सफर्मेसन पनि भयो र अब अलरेडी छ एकदम।
हामीसँग त त्यो अब नेपाली बोल्न सक्ने क्षमता नै छ, हामीसँग संस्कृति पनि हामीलाई थाहा छ, कला संस्कृतिको थाहा छ, नयाँलाई थाहा हुँदैन।
हजुर
यो कुरालाई पनि तपाईँले चाहिँ अर्को जेनेरेसनमा तपाईँले चाहिँ सिकाउने होइन।
एकदम जोरदार। हजुर हजुर एकदम। अनि अहिले हेर्नुहुन्छ भने विभिन्न सङ्घ संस्थाले कार्यक्रमहरू गरिरहनु भएको छ, तर अब ती कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू एनआरएन मार्फत होस्, अझ विशेष गरी च्याप्टर मार्फत होस् भन्ने मेरो चाहना हो। त्यसको लागि मैले एकदम पुस गर्नेछु।
अनि जस्तो युवा संयोजकको हिसाबमा तपाईँ निर्वाचित भएर आउनुभयो भने त हामीले यो बुझ्नु पऱ्यो कि च्याप्टरहरू एकदम सक्रिय हुनु पऱ्यो, च्याप्टर निधाएर बस्न पाइएन
हुन पर्यो, पाइएन। च्याप्टर युथ कोअर्डिनेटर छ च्याप्टरमा, तर त्यसको रोल केही छैन भन्ने हुनु भएन।
होइन,
अब डिसेन्ट्रलाइजेसन अफ पावर गरेर हामीले च्याप्टरलाई पनि पावर दिनुपर्छ, एक्टिभ गराउनुपर्छ।
एक्टिभ हुनु पऱ्यो।
किनभने एनसिसीबाट तपाईँको सधैँ विभिन्न स्टेट स्टेटमा गएर कार्यक्रम गर्न सकिँदैन, त्यो गर्ने च्याप्टरले नै हो। त्यो हामी सबैले बुझेकै कुरा हो।
एउटा कुरा मलाई भनिदिनु न तपाईँ, एउटा जस्तो एनसिसी बलियो भने च्याप्टरहरू बलियो हुन्छ कि च्याप्टर बलियो भने एनसिसी बलियो हुन्छ?
च्याप्टर बलियो हो भने एनसिसी बलियो हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ है। किनभने तपाईँको अहिले म हजुरलाई एउटा इक्जाम्पल दिउँ।
अहिले के छ? अहिले एनसिसी बलियो छ
जब न्युयोर्कमा चाहिँ एनआरएन न्युयोर्क च्याप्टर बलियो हुन्छ, तब नेपाली सङ्घ संस्थाको लागि प्रत्यक्ष रूपमा न्युयोर्क च्याप्टरले त गर्ने हो नि, होइन? जब चाहिँ तपाईँको न्युयोर्क च्याप्टर चाहिँ न्युयोर्क निवासी नेपालीहरूमा पुग्छ, तब एनआरएन आयो है भन्ने फिल नेपालीहरूमा हुन्छ। त्यसैले च्याप्टर बलियो भयो भने एनसिसी बलियो हुन्छ।
भनेपछि तपाईँको त्यही भूमिका चाहिँ यहाँ देखियो कि च्याप्टरलाई चाहिँ एक्टिभ बनाउने, हरेक क्षेत्रमा एक्टिभ बनाउने।
एकदम एकदम एक्टिभ बनाउनु। हजुर
अब अर्को तपाईँको बुँदा रहेको छ नम्बर 4मा। नम्बर 4मा के रहेको छ तपाईँको अहिले सञ्चालनमा रहेको जुन स्वराज खाती, तपाईँले अब यहाँ हामी स्वराज खातीलाई सम्झाउँछौँ यति बेला।
हजुर, स्कलरसिप प्रोग्राम। हजुर हजुर,
स्वराज खाती अत्यन्त चल्ता पूर्जा, अत्यन्त बौद्धिक व्यक्तित्व पनि हुन्छ र युवाहरूमाझ लोकप्रिय पनि हुनुहुन्छ। उहाँले एक दुईवटा त्यस्ता योजनाहरू आफ्नो कार्यकालमा एनआरएनमा उहाँले प्रयोग गर्नुभयो, ती योजनाहरू साकार पनि भए र अहिले ती योजनाले निरन्तरता पाइरहेका छन्। अहिले सञ्चालनमा रहेको स्कलरसिप प्रोग्रामलाई स्टेट च्याप्टरसँग कोअर्डिनेसन गरी भार सेयर गरेर अथवा त्यसको चाहिँ लोड सेयर गरेर सबै स्टेटमा विस्तार गर्न पहल गर्नेछु भनेपछि अब कसरी चाहिँ यो यसलाई चाहिँ कसरी एउटा मेकानिजम कसरी बनाउनु छ, के छ प्लानिङ के छ?
एनसिसीले र च्याप्टरले लोड सेयर गर्नु पर्यो। हजुर
जस्तो कि अहिले चाहिँ अब जस्तो जीवनदार विद्यार्थीलाई छात्रवृत्ति भन्ने छ अथवा स्कलरसिप एउटा कुनै एमाउन्ट दिनेको छ।
हजुर, अहिले त्यहाँ के छ भने अब तपाईँको 4 क्षेत्रमा चाहिँ $1000 स्कलरसिप बाँडिन्छ। त्यसको लागि अब 3.25 GPA, 30 क्रेडिट पढेको हुनुपर्ने लगायत छ। त्यसलाई हामीले अब के गर्नुपर्छ भने च्याप्टर मार्फत चाहिँ तपाईँको सबै स्टेटमा लैजान सक्नु पर्यो है। त्यसरी नै हामीले युवाहरूलाई चाहिँ सम्बोधन गर्ने हो। त्यसपछि चाहिँ एनआरएनमा लाग्नलाई युवाहरूलाई त्यसले इन्करेजमेन्ट दिन्छ हो। त्यसरी अब जहाँ चाहिँ तपाईँको च्याप्टर छैन त्यसमा एनसिसीले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै तपाईँको अब कुनै स्टेटबाट चाहिँ अब मिनिमम त्यसमा हामीले एप्लिकेसन यति हुनुपर्छ है भनेर राख्नुपर्छ। त्यो भएन भने दुईवटा तिनवटा स्टेट जुनहरू छन् त्यसलाई मर्ज गरेर त्यसरी हामीले डिसाइड गर्नुपर्छ भन्ने मेरो चाहिँ हजुर प्लानिङ हो।
त्यसरी चाहिँ तपाईँले प्लानिङ गर्नुभएको छ। अब मुख्य कुरा च्याप्टर नभएको राज्यमा चाहिँ एनसिसी आफै जानुपर्ने हो, आफै पुग्नुपर्ने हो,
एनसिसीले गर्नुपर्छ। एनसिसी आफै पुग्नुभन्दा पनि तपाईँको एप्लिकेसन भनेको त कोअर्डिनेसन गर्ने हो, एप्लिकेसन त वेबसाइटबाट सबमिट गर्ने हो।
कोअर्डिनेसन गर्ने हो चाहिँ गरेर
त्यो त अब त्यसमा पनि स्कलरसिप डिसाइड गर्ने कमिटी हुन्छ, अब त्यसमा के कसरी गर्ने भन्ने कुरा त्यसपछि हामीले गर्दै लान्छौँ। तर मेरो पालामा यो विस्तार हुन्छ, हामी त्यो मेरो सङ्कल्प हो।
हामी एकदम ढुक्क भयो हुन्छ नि। र यति चारवटा हामीले कुराकानी गरिसक्यौँ र अहिले जुन चल्दै आएको स्कलरसिप प्रोग्राम र तपाईँले अलिकति भिन्दै ट्र्याकबाट हरेक राज्यमा चाहिँ डिसेन्ट्रलाइज गरेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ होइन।
हजुर एकदम एकदम हजुर, त्यो चाहिँ मेरो एउटा
अब नम्बर 5, अहिले सञ्चालन रहेको एनआरएन ई लाइब्रेरी कहाँ छ? ई लाइब्रेरी छ अहिले?
नेपालमा तपाईँले एनआरएनको वेबसाइटमा खोज्नुभयो भने 10वटा स्कुलमा हामीले यो ई लाइब्रेरी प्रोग्राम सञ्चालन गऱ्यौँ भनेर छ, तर त्यो त्यति प्रभावकारी भएको जस्तो मलाई लागेन। तर अब नेपालमा रहेका युवाहरू जसको एक्सेस तपाईँको बोर्डिङ स्कुलमा छैन, कम्प्युटरमा छैन, जस्तो मैले भन्नु खोजेँ दुर्गम भेगमा चाहिँ हामीले चाहिँ यो विस्तार गर्नुपर्छ है भनेर नेपालमा रहेको युवाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा मेरो विश्वास रहेको हुनाले यसलाई चाहिँ हामीले विस्तार गर्नुपर्छ, नेपालमा थप प्रभावकारी रूपमा लैजानुपर्छ है भन्ने मेरो चाहिँ धारणा हो।
यो प्रभावकारी रूपमा अगाडि बढाउनु। अनि यसको एउटा कुनै कार्ययोजना होला नि, जस्तो तपाईँले अहिले एनआरएनले ल ठिक छ 10वटा स्कुलमा ई लाइब्रेरी सञ्चालन गरेको छ, जस्तो तपाईँको भोलि एउटा बाउन्ड्री होला कस्तो स्कुललाई चाहिँ हामीले अलिकति सपोर्ट गर्ने, कस्तो खालको लाइब्रेरीलाई चाहिँ हामीले चाहिँ प्रायोरिटीमा राख्ने होइन, त्यहाँ कस्तो खालको त्यो व्यक्तिहरूको लागि चाहिँ त्यो सुइटेबल बनाउने हुन्छ नि, त्यो खालको कार्ययोजना तपाईँसँग छ कि छैन?
त्यो हजुर, त्यो हजुर अहिले चाहिँ के छ त्यहाँ एनआरएनको त्यो उसमा हेर्नु, वेबसाइटमा हेर्नुभयो भने सरकारसँग चाहिँ भार चाहिँ एनआरएनले सेयर गरेर त्यो लगेको छ। तर जस्तै एकदम विपन्न ठाउँमा जहाँ चाहिँ विद्यार्थीहरूलाई अब यो विशेष गरी एकदम गाह्रो छ सरकारी स्कुलहरू, विपन्न ठाउँमा रहेका सरकारी स्कुलहरूलाई चाहिँ हामीले यो प्रोग्राम लैजानुपर्छ, त्यहाँका विद्यार्थीहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ भन्ने मेरो विश्वास
पठन पाठन गर्नु नै पाठ्य पुस्तक किन्न नै गाह्रो छ। काठमाडौँबाट नजिक धादिङ नै तपाईँको बत्ती मुनिको अँध्यारो छ, त्यही नै विद्यार्थीहरूले राम्रोसँग पढ्नुलाई पाठ्य पुस्तक पाउँदैनन्।
छ। एकदम छैन छैन त्यो म आफै पनि अब धादिङकै भएको हुनाले अझ धादिङको उत्तरी भेगमा निकै नै समस्या छ त्यसको, र त्यस्ता ठाउँहरू एकदम।
यो अनुभूत गर्नुहुन्छ नि तपाईँले? विद्यालय भेट्नै मुस्किल छ त्यहाँ, लाइब्रेरी त कहाँ कहाँ, अझ ई लाइब्रेरी भनेको त धेरै तपाईँको यो त ठुलो एउटा योजना हो।
अब फेरि के हो, ई लाइब्रेरी प्रोजेक्टमा चाहिँ तपाईँको उता विद्यालयबाट हामीले डाटाहरू माग्ने हो, चाहिँ कति विद्यार्थी छ, स्कुलले हामीलाई एउटा सेक्योर रुम भवन लगायत बिजुलीको व्यवस्था गरिदिन सक्छ कि सक्दैन, त्यो सबै कुराहरू चाहिँ तपाईँको उ गरेर हामीले त्यो चाहिँ थप प्रभावकारी रूपमा एनआरएन लानुपर्छ है भन्ने मेरो विश्वास हो र त्यसको लागि मैले पहल गर्नेछु।
भन्नुहुन्छ।
हजुर
यी पाँचवटा बुँदा तपाईँले यहाँ व्यक्त गर्नुभयो नि, यी पाँचवटा बाहेक तपाईँसँग अरू छ कि छैन?
हजुर। अब अरू सबै अब दुई वर्ष कार्यकाल हुन्छ, 2 वर्षमा धेरै यो गर्छु गर्छु भनेर फ्याँकिरहनु जरुरत छैन।
युथ ओरिएन्टेड नै हो।
हेर्नुहोस्, मैले भनेका कुराहरूले धेरै कुरा समेटेको छ। तपाईँको युवाहरूमा चाहिँ हामीले यो सबै कुरा गर्न सकियो भने हामी युवाहरूलाई एनआरएन मुभमेन्टमा हामीले टच गर्न सक्छौँ क्या।
युवाहरूलाई चाहिँ आनन्दसँग एकदम निष्फिक्र
टच गर्न सक्नु भनेको ल है एनआरएनमा चाहिँ हामी चाहिँ एनआरएन यो हाम्रो संस्था हो, हामी एनआरएनमा लाग्नुपर्छ भनेर प्रेरित गर्छ।
एनआरएन प्रति आकर्षित जगाउनु गर्छ।
त्यसैले यी सबै चाहिँ 5वटा कुरा नै त्यसको लागि पर्याप्त छ 2 वर्षको लागि। र अरू अब थप योजना भनेको जो अध्यक्ष जितेर आउनुहुन्छ उहाँलाई जोरदार रूपमा सहयोग हुन्छ।
अब दर्शकवृन्द, हामी यति बेला कुराकानी गर्दैछौँ एनआरएन अमेरिका को आगामी 19-21 को निर्वाचनमा युवा संयोजक या भनौँ युथ कोअर्डिनेटरको पदमा उम्मेदवारी दिनुभएका विनोद रुवालीसँग। विनोद रुवाली दर्शकवृन्द धादिङमा जन्मिएका एउटा युवा व्यक्तित्व हुन् र अहिले बौद्धिक व्यक्तित्व भनेर चिनिन्छ उहाँलाई। र विशेष गरी युवाहरूको क्षेत्रमा कस्तो खालको योजना र कार्यक्रम ल्याउँदाखेरि प्रभावकारी हुन सक्छ भनेर उहाँले विचार गरेर यी योजनाहरू ल्याएको उहाँले बताउनु भयो। र सुन्दा लाग्छ कि मानिस पक्कै पनि बाहिरी आवरणले होइन, भित्री प्रतिभाले चिनिन्छ र ऊभित्रको प्रतिभा वास्तवमै मानिसलाई चिन्ने एउटा कसी पनि हो। अमेरिका सानो होइन, ठुलो छ विनोदजी, यहाँलाई थाहा छ नि।
एकदम हजुर हजुर एकदम हजुर।
धेरै ठुलो छ। अब यो अमेरिकामा युवाहरू पनि त्यत्तिकै छन् है, तपाईँलाई धेरै मान्छेले निहालिरहनु भएको छ, जस्तो युवा संयोजक भनेपछि युवाहरूको नजरमा परिन्छ नि, तपाईँ हट केक हो अहिले है।
हजुर, एकदम एकदम। हजुर,
यी योजनाहरू सार्वजनिक गरिरहँदाखेरि तपाईँले युवाहरूसँग राय सङ्कलन गर्नुभयो कि आफ्नो तरिकाले चाहिँ यसलाई चाहिँ सार्वजनिक गर्नुभएको?
मैले सबैसँग सल्लाह गरेरै के गर्न सकेँ, यो मेरा योजनाहरू पनि हुन् र मैले युवाहरू मेरा जुन साथीहरू छन् लगायत है चाहिँ कस्तो कुरा एनआरएनले गर्दा राम्रो हुन्छ भनेर अरूसँग सल्लाह लिएर आफ्ना योजनाहरू सार्वजनिक गरेको हो।
प्रतिक्रियाहरू माग्नुभयो, प्रतिक्रिया मागेर भनेपछि उहाँहरूको चाहना यी कुराहरूमा बढी देखियो।
मैले सल्लाह सबैसँग लिएको, यी कुराहरू पनि भयो, यो हामीले गर्न सक्ने कुरा पनि भयो। त्यही 5वटा बुँदा मैले समेटेर गर्न सकिने कुरा, युवाहरूमा चाहिँ लोकप्रिय हुने कार्यक्रमहरू ल्याउनुपर्छ भनेर यी 5 बुँदा सार्वजनिक गरेको छु।
तपाईँ यसरी युवा संयोजकको भूमिका एवं पदमा उम्मेदवारी दिँदाखेरि पारिवारिक सपोर्ट कतिको पाउनु यहाँले
एकदम मेरो फ्यामिलीबाट एकदम राम्रो सपोर्ट छ मलाई, अब सबैतिरबाट एकदम राम्रो रेस्पोन्स छ, सपोर्ट छ अहिलेसम्म।
अहिलेसम्म?
हजुर,
भोलि के हुन्छ थाहा छैन।
भोलि पनि राम्रै हुन्छ, किनभने म प्रजातन्त्रमा विश्वास गर्ने मान्छे। मतदाताहरूले भिजनसहितको लिडरसिप खोज्नु भएको छ एनआरएन अमेरिकामा, त्यो मैले दिन सकेको छु जस्तो लाग्छ युथ कोअर्डिनेटर पदमा युवाहरूलाई समेट्नको लागि। त्यसैले अब यसपालि निर्वाचन राम्रै हुन्छ जस्तो मलाई लागेको छ।
अब यहाँ पछिल्लो समयमा अलिकति विकास भएको घटनाक्रममा म थोरै कोट्याउन चाहन्छु है, थोरै कोट्याउन चाहन्छु।
हजुर हजुर
अलिकति तपाईँलाई मैले समय लिएँ। जस्तो कि पछिल्लो समय यो उम्मेदवारहरू अब एक त आकाङ्क्षी धेरै देखियो, त्यसपछि आकाङ्क्षी आफ्नो एजेन्डाहरू भए, एजेन्डाहरू प्रस्तुत गर्ने र आम मतदातामा चाहिँ कसरी प्रभाव पार्ने भनेर चाहिँ उहाँहरू लागिरहनु भयो।
हजुर हजुर।
र यो बिचमा धेरै राजनीतिक चलखेलहरू पनि भयो। यहाँको राजनीतिक पृष्ठभूमि त्यस्तो केही छ कि छैन?
मेरो अब मेरो राजनीतिक पृष्ठभूमि अहिले उम्मेदवारहरू सबैले म चाहिँ हजुरको कुनै राजनीति होइन, म स्वतन्त्र भने तापनि सबैको केही न केही ब्याकग्राउन्ड छ, मेरो पनि त्यो थियो।
यस।
म प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, प्रजातान्त्रिक व्यक्ति हुँ, आज पनि हुँ, हिजो पनि थिएँ र भोलि पनि रहन्छु।
तर
तर जब म एनआरएनमा जाँदै गर्दा मैले त्यो जुत्ता खोलेर जाने हो, म सबैको हुन्छु एनआरएनमा गइसकेपछि।
भनेपछि तपाईँसँग त्यो आस्था छ, तर 2 वर्षको लागि चाहिँ तपाईँ त्यो आस्थालाई त्याग्नुहुन्छ, राजनीतिक आस्थालाई तपाईँले बाहिर राख्नुहुन्छ।
छ, म सबैको हुन्छु त्यहाँ गइसकेपछि एनआरएनमा हामी हजुर बाहिर राखेरै त्यहाँ गइन्छ।
यो सङ्कल्प हो तपाईँको।
एकदम एकदम दृढ सङ्कल्प।
त्यहाँ गएर कुनै राजनीतिक दबाब प्रभाव या भनौँ राजनीतिक आरोह अवरोह त्यस्तो केही हुने छैन।
त्यस्तो हुँदैन, छैन, त्यस्तो
मतदाता ढुक्क भयो हुन्छ होइन?
हुँदैन। सबजनालाई ढुक्क हुन म विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, पक्कै पनि उहाँले एकदमै ढुक्कका साथ भन्नुभयो कि राजनीतिक आस्था हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। पक्कै पनि यो एउटा व्यक्तिमा निहित एउटा भाव हो, जुन भाव उहाँले व्यक्त गर्नुभयो र 2 वर्ष कार्यकालको लागि यदि उहाँ निर्वाचित भएको खण्डमा पक्कै पनि उहाँले त्यो राजनीतिक आस्था र राजनीतिक सिद्धान्तलाई उहाँले बाहिर राखेर एनआरएनभित्र प्रवेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भोलिका दिनमा त्यो समयले पनि देखाउनेछ। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। जस्तो यो माहौल अब गरमागरम बनिरहेको बेलामा पक्कै पनि मतदाताहरूसँग तपाईँले भोट त माग्नै पर्छ होइन?
हजुर हजुर, एकदम एकदम
अब भन्छन् नि के अरे मोही माग्ने ढुङ्गो लुकाउने गर्ने कुरा भएन।
एकदम भएन।
तपाईँले मैदानमा उत्रिसक्नुभयो, तपाईँको प्रतिस्पर्धी पनि हुनुहुन्छ, थाहा छ नि तपाईँलाई हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम थाहा छ। हजुर
अनि प्रतिस्पर्धीले तपाईँको भन्दा आकर्षक तपाईँको योजनाहरू पनि उहाँले फालिरहनु भएको होला। तपाईँले चाहिँ मतदातालाई विश्वस्त गर्नु पर्यो कि किन तपाईँलाई भोट दिने, विनोद रुवाललाई भोट किन दिने?
ल हजुर, मैले एनआरएनमा युथ कोअर्डिनेटर भएर गइसकेपछि के गर्छु भनेर मेरा 5 बुँदे घोषणा पत्र सार्वजनिक गरिसकेको छु।
प्लिज सार्वजनिक गर्नु भएको छ।
अघि पनि त्यो कुरामा हामीले गयौँ र हिजो राजनीतिक आस्था जे भए तापनि एनआरएनमा जाँदाखेरि मैले त्यो जुत्ता खोलेर जानेछु र मेरो 2 वर्षमा मैले भनेका यी 5वटा कुराहरू पुरा गर्न मैले जोरदार रूपमा पहल गर्नेछु। त्यसैले यहाँहरूले मलाई आफ्नो अमूल्य मत दिएर एनआरएन युथ 19-21 को लागि युथ कोअर्डिनेटर पदमा निर्वाचित गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोअर्डिनेटर। दर्शकवृन्द, विनोद रुवालीले पक्कै पनि मत मागिसक्नुभयो। हामी एनआरएन अमेरिका इलेक्सन एक्सप्रेसको यो एक्सप्रेसमा दौडिरहेका छौँ र हामी विभिन्न उम्मेदवारहरूसँग उहाँहरूका एजेन्डा, उहाँहरूका धारणा र उहाँले तय गर्नुभएको योजनाको विषयमा यहाँहरूलाई प्रस्ट्याउँदै आइरहेका छौँ। उम्मेदवारहरूले पक्कै पनि आफ्ना धारणा, योजना अनि त्यसै गरी प्रतिबद्धताहरू सार्वजनिक गर्नुहुनेछ, तर यहाँहरूले उहाँहरूको धारणा, योजनालाई चाहिँ बुझ्नुपर्ने हुन्छ, यो कतिको सत्य छ, यो कतिको असत्य छ। यो बुझेर पक्कै पनि यहाँले सही व्यक्ति चयन गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षासहित आजको यो श्रृङ्खलाबाट आजका अतिथि जो भोलिका दिनमा चाहिँ अमेरिकाभरको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको युथ कोअर्डिनेटर अथवा युवा संयोजकको एउटा दावेदारी प्रस्तुत गरेर त्यो पदको लागि लडिरहनुभएका र भोलि जितेको खण्डमा त्यो युवा संयोजक हुने व्यक्तिसँगै म अकुर लुइटेल आजको यो विशेष श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्ते।